नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् देशमा छिट्टै महिला प्रधानमन्त्री बनाउने आफ्नो चाहना रहेको प्रधानमन्त्री ओलीको भनाई, विदेशमा बस्ने नेपालीलाई स्वदेश फर्किन आफूहरूले अनुकूल काम गरिरहेको दावी, आगामी निर्वाचनबाट माओवादी पहिलो पार्टी बन्न सक्ने प्रचण्डको दावी, कसैले आफ्नो पार्टी फुटाउन नसक्ने जिकिर। भारतकी राज्यमन्त्री रक्षा निखिल खड्सेले आबुखैरेनीमा भएको यात्रुवाहक बस दुर्घटनाका सम्बन्धमा जानकारी लिइन्। दुर्घटनापछि उद्धार र घाइतेको उपचार निकै राम्रोसँग भएको भन्दै नेपाललाई धन्यवाद ज्ञापन। दुर्घटनामा मृत्यु भएका भारतीयको शव भारतीय वायुसेनाको जहाज मार्फत लगियो। जनताको पक्षमा काम गरेर गठबन्धनको औचित्य पुष्टि गर्न सरकारलाई रवि लामिछानेको चुनौती। सहकारी प्रकरणमा आफू संलग्न नभएको कागजपत्र छानबिन समितिलाई बुझाएको प्रस्तुति। यस्तै भ्रष्टाचार सम्बन्धी कानुनमा 5 वर्षीय हदम्याद राख्न नहुने भन्दै युवाद्वारा काठमाडौँमा प्रदर्शन। भरतपुर आँखा अस्पताल र यसका अन्य शाखाबाट गत वर्ष 3,49,546 जनाले सेवा पाए। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाद्वारा युक्रेनका लागि थप 12 करोड 50 लाख डलरको सैन्य सहयोगको घोषणा र खेल समाचारमा नेपाल भलिबल सङ्घद्वारा काभाको विभिन्न प्रतियोगितामा पदक जितेका टोलीलाई नगदसहित सम्मान लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकासमा युवाहरूको भूमिकालाई सरकारले महत्त्वका साथ हेरेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित काठमाडौँ युथ कन्क्लेभ 2024मा युवाहरूले सोधेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले युवा नै देशको सम्पूर्ण शक्ति भएको भन्दै मुलुकको विकासमा युवाहरूको भूमिकालाई सरकारले महत्त्वका साथ हेरेको बताउनु भएको हो।
जबसम्म युवाहरू सचेत हुँदैनन् र युवाहरूले देशलाई माया गर्नुपर्छ भन्ने कुरा सिक्दैनन्, इमान्दार भएर काम गर्नुपर्छ भन्ने कुरा सिक्दैनन् र कसैको बहकाव र लयलयमा गलत सङ्गतमा जानु हुँदैन। गलत सङ्गतमा गयो भने दुर्व्यसनी मान्छे कोही आफै हुँदैन, गलत सङ्गतमा गएर हुन्छ। गलत सङ्गतबाट दुर्व्यसनी हुन्छ, गलत सङ्गतबाट अपराधी क्रियाकलापमा जोडिन पुग्छ मान्छे। त्यसकारण युवाहरू जबसम्म सजग हुँदैनन्, सचेत हुँदैनन्, तबसम्म गाह्रो छ देशलाई हामीले चिताए जसरी अगाडि बढाउन, किनभने युवा नै देश निर्माणका सम्पूर्ण शक्ति हो। त्यसो भएर युवाहरूलाई अगाडि बढाउनका लागि
युवालाई अघि बढाउन राम्रो शिक्षा र अवसर प्रदान गर्नुपर्ने भएकाले नै सरकारले युवालाई रोजगारीमा जोड्न स्टार्टअपको कार्यक्रम सुरु गरेको उहाँले बताउनुभयो। ओलीले आफूहरू राजनीतिमा धेरै दुःख गरेर आएको बताउँदै अहिले त्यस्ता अवस्था नरहेको बताउनुभयो। ओलीले अहिले समाजमा आत्मकेन्द्रित र स्वार्थी प्रवृत्ति बढेको बताउनुभयो। यसबाट जघन्य आपराधिक घटना बढ्दै गएका कारण सामाजिक मूल्य मान्यतामा गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले अहिलेको सरकारसँग आश र भर गर्न आग्रह गर्दै देशमा केही परिवर्तन ल्याएर छाड्ने भनेर आफू लागेको धारणा राख्नुभयो। उहाँले आफ्नै अगुवाईमा देशमा पहिलो महिला राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख, रक्षा मन्त्री तथा मुख्य सचिव बनाएको बताउँदै महिला प्रधानमन्त्री पनि बनाउने इच्छा भएको बताउनुभयो।
त्यस उद्देश्यका लागि म भन्दैछु, फ्रिडम अफ स्पिच भनेको निर्वाध, सत्य कुरा सही ढङ्गले देशको लागि, जनताका लागि बोल्न पाउनु फ्रिडम अफ स्पिच हो। एउटा इन्टरप्रिटेसन के फ्रिडम अफ स्पिचका नाउँमा आजकल जे आइराखेको छ सामाजिक सञ्जालहरूमा, हेर्न नसकिने, सुन्न नसकिने खालका, यो फ्रिडम अफ स्पिच होइन, misuse of freedom, misuse of democracy हो। यसले समाजलाई कन्ट्रिब्युट के गर्छ? केही कन्ट्रिब्युट गर्दैन। राम्रा कुराहरू गरौँ। फ्रिडम अफ स्पिच आफैले, म यो सरकारले प्रतिबन्ध लगाउने के गर्ने के गर्ने भन्दा पनि सरकारले प्रतिबन्ध लगाउने होइन, आफै हामी self law abiding, self rule abiding हुनुपर्छ। आफैले कानुन मान्ने, आफै आफ्नो आचरणमा बस्ने र सामाजिक मर्यादाहरूको पालना गर्ने परिपाटी बसाउनुपर्छ भन्ने म ठान्छु। र फ्रिडम अफ स्पिच वास्तवमा मान्छेले सत्य कुरा फ्रिडम अफ स्पिच भनेको सत्य बोल्न नरोक्ने कुरा हो, कसैले रोक्न नपाउने कुरा हो। सत्य बोल्न पाउनुपर्छ, सत्य लागेर बोल्ने हो, सत्य लागेपछि बोल्न पाउनुपर्छ, तर त्यसप्रति रेस्पोन्सिबल हुनुपर्छ कि मलाई किन सत्य लाग्यो भन्ने कुरा। अनुमानका भरमा कसैको परिवार बिग्रिने गरी, कसैको जिन्दगी बिग्रिने गरी, कसैको चरित्र हत्या गर्ने गरी यस्तो ढङ्गले हामी बोल्न थाल्यौँ भने समाज भाँडिन्छ, बिथोलिन्छ। र हामी कस्तो समाज चाहन्छौँ भन्दा एउटा शान्त समाज चाहन्छौँ, सुन्दर समाज चाहन्छौँ, समृद्ध समाज चाहन्छौँ, सभ्य समाज चाहन्छौँ, सुशासनयुक्त समाज चाहन्छौँ। एउटा सरकार यस्तो चाहन्छौँ जसले यी कामका लागि सकारात्मक भूमिका खेलोस्, त्यस्तो सरकार। र आफै सरकार कानुन अनुसार चलोस्, आफै सरकार स्थितिमा बसोस्, आफै सरकार स्वच्छ होस् र अरूलाई पनि स्वच्छताको बाटोमा लान प्रेरित गरोस्। र नागरिक यस्तो चाहन्छौँ जो सभ्य समाज सिर्जना गर्न, समृद्ध समाज सिर्जना गर्न लागि पर्यो। पहिलो प्रधान न्यायाधीश महिला बनायो, पहिलो सभामुख महिला बनायो, मेरै समयमा हो यो सबै हो। र पहिलो रक्षा मन्त्री महिला बनायो, पहिलो मुख्य सचिव अहिले भर्खरै म आउने बित्तिकै मौका पाएँ, एउटा महिलालाई मुख्य सचिव बनाइहालेँ। अहिले मैले एउटा रुल लगाएको छु कि पुरुष मात्रैको डेलिगेसन एकजना मात्रै बोलायो भने बेग्लै कुरा, अदरवाइज पुरुष मात्रैको डेलिगेसन विदेश जान अथवा कतै डेलिगेसन भएर जान मिल्दैन, महिला डेलिगेसनमा सामेल भएकै हुनुपर्छ। त्यो रुल मैले अहिले सरकारको बनाएको छु। अर्को, महिलाहरूका लागि त यस्ता मैले थुप्रै कामहरू गरेकै छु। 33% महिलाको सहभागिता हरेक ठाउँमा हुने कुरामा मेरो भूमिका महत्त्वपूर्णै छ भन्ने कुरा अवश्य प्रश्नकर्ताहरूलाई थाहा होला। 33% महिलाको भूमिका बनाउने कुरामा पनि मेरो राम्रै भूमिका रहेको थियो। र महिलाहरूको उत्थानको लागि मैले मनोबल उठाउनका लागि, आत्मविश्वास जगाउनका लागि र उनीहरूलाई आर्थिक हिसाबले समेत सबल बनाउनका लागि, त्यसै कारण मेरै समयमा मैले अघि पनि भनेको थिएँ, कमसेकम 15 लाख रुपियाँ 4% ब्याजका दरले दिएर स्टार्टअप गर्नका लागि महिला दिदीबहिनीहरूलाई प्रेरित गरिएको थियो, प्रोत्साहित गरिएको थियो। त्यसरी अब तपाईँले सोध्नुभएको प्रश्नमा म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ, अलिकति तयारी गर्नुपर्छ। रियालिटीमा मैले अब अहिले 2 महिनामा 3 महिनामा अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न अलिकति मुस्किल हुनसक्छ, तर छिटै बनाउने तयारी बारेमा सोचिराखेको छु।
अहिले पनि हरेक डेलिगेसनमा एकजना महिला अनिवार्य सहभागी गराउनु पर्ने नियम आफूले बनाएको उहाँले बताउनुभयो। भारतकी युवा मामिला तथा खेलकुद राज्य मन्त्री रक्षा निखिल खड्सेले तनहुको ऐना पहरामा शुक्रबार भएको भारतीय यात्रुवाहक बस दुर्घटनाका सम्बन्धमा जानकारी लिनुभएको छ। शनिबार नेपाल आउनुभएकी राज्यमन्त्री खड्सेले गृह मन्त्रालयमा गृहमन्त्री रमेश लेखक लगायतका सम्बन्धित सुरक्षा अधिकारीसँग छलफल गर्दै सो दुर्घटनाका बारेमा जानकारी लिनुभएको हो। नेपाल आए लगत्तै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पुगेर घाइतेको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएकी राज्यमन्त्री खड्सेले दुर्घटनापछि भएको उद्धारको काममा सन्तुष्टि व्यक्त गर्नुभएको लेखकले जानकारी दिनुभयो।
घाइतेको उपचार पनि निकै राम्रोसँग भइरहेको भन्दै सरकारलाई धन्यवाद दिनुभएको लेखकले बताउनुभयो। गृहमन्त्री लेखकले प्रक्रिया पुर्याएर दुर्घटनामा मृत भएकाहरूको शव भारतले लिएर जाने उल्लेख गर्नुभयो।
दुःखद घटना भयो। अब मित्र राष्ट्र भारतबाट आउनुभएको पर्यटकहरू दुर्घटनामा पर्नुभयो र अब त्यसका लागि उहाँहरूको त्यो निर्वाचन क्षेत्रको मानिसहरू पनि हुनुहुँदो रहेछ। त्यसकारण चाहिँ त मन्त्रीजी, राज्य मन्त्रीजी, युवा र खेलकुदको राज्य मन्त्रीजी भारत सरकारको आउनुभयो। उहाँले त्यहाँ घाइतेहरूलाई भेट्नुभयो र हामीसँग कुरा गर्दाखेरि उहाँले चाहिँ त नेपाल सरकारले तपाईँहरूले अत्यन्त चाँडो रेस्क्यु गरिदिनु भयो र चाहिँ त नेपाल सरकारलाई रेस्क्युमा संलग्न भएको नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीले राम्रो काम गरेर केही मान्छेहरू बाँच्नुभयो भनेर उहाँले चाहिँ त्यो के भने प्रशंसा नै गर्नुभयो। त्यो मानेमा केमा भन्दा चाँडो रेस्क्यु गरिदिनु भयो र इलाज पनि हस्पिटलमा एकदम राम्रो भइरहेको छ भन्ने त्यहाँ घाइते भएर बसेका मानिसहरूलाई मैले सोधेँ, डाक्टरहरूले एकदम राम्रो इलाज हाम्रो गरिराखेका छन् भनेर भन्यो। त्यसका लागि पनि धन्यवाद छ भन्नुभयो। अब हामीले जति सक्यौँ त्यो गर्नुपर्ने, हामी नेपाली नागरिकका लागि, विदेशीका लागि, सबैका लागि गर्नुपर्ने कुरा हो। त्यो त रेस्क्यु गर्ने कुरा गऱ्यौँ। अब उहाँले चाहिँ त अहिले चितवन जानुहुन्छ, चितवन गएर त्यहाँबाट लास पनि लगेर उहाँ जानुहुन्छ।
उहाँहरूको चासो उपचारको विषयलाई लिएर अथवा घाइतेहरूको विषयलाई लिएर।
होइन, मैले भने नि त उहाँले चाहिँ त्यो के भने घाइतेको उपचार राम्रो भइरहेको छ भन्नुभएको छ। अब घाइतेहरूको स्थिति अलि ठिक भइसकेपछि उहाँहरू चाहिँ त जानुहोला, उहाँ भारत सरकारले लैजाला, त्यो उहाँहरूले गर्ने कुरा भयो। उपचार राम्रो भइरहेको छ नै भन्नुभयो। अब दुर्घटनाको कारण के हो भन्ने कुरा त अब हेर्नु पर्ला, त्यसको बारेमा त के है।
हस्, thank you, thank you.
शुक्रबार पोखराबाट काठमाडौँतर्फ आइरहेको UP 53 FT 7623 नम्बरको यात्रावाहक बस सडकबाट मर्स्याङ्दी नदीमा खस्दा 27 जनाको मृत्यु भएको छ भने घाइते 16 जनाको शिक्षण अस्पतालमा उपचार भइरहेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले इन्जिनियर्सको चुनावमा मिलेर जान सुझाव दिनुभएको छ। सेन्टर फर डेमोक्रेटिक इन्जिनियर्स नेपालद्वारा शनिबार ललितपुरमा आयोजित बृहत इन्जिनियर्स भेलालाई सम्बोधन गर्दै देउवाले नेपाल इन्जिनियर्स एसोसिएसनको चुनावमा कंग्रेस निकट संस्थाले जित्नका लागि मिलेर जान सुझाव दिनुभएको हो।
यहाँ मलाई पनि बोलाउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले इन्जिनियर एसोसिएसनको चाहिँ नि अहिले तपाईँहरू आपसमा पहिले मिलेर जानुहोस्, वर्ष तपाईँहरू मिलेर जानुभए बेस हुन्छ। र भोलिको चुनावमा चाहिँ नि नेपाली काङ्ग्रेस समर्थित साथीहरूको त्यो चुनावमा चाहिँ जित्नुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसकारण चाहिँ नि साथीहरू विषय अनुरूप सब एक भएर, तत्पर भएर, आपसमा एकताबद्ध भएर पहिले आपसमै सहमति गर्नुहोस्। सहमति हुनै सकेन भने पनि स्वस्थ प्रतिस्पर्धा तरिकाले, फ्रेन्डली तरिकाले चुनावमा लडेर भए पनि अगाडि बढ्नुहोस्। र भोलिका आउने चुनौतीहरूमा नेपाली काङ्ग्रेस मात्रै यस्तो पार्टी छ, यो डेमोक्रेटिक पार्टी हो, त्यसले चाहिँ नि यो महत्त्वपूर्ण चाहिँ नि यो इन्जिनियर्स जस्तो संस्थाहरूमा नेपाली काङ्ग्रेस समर्थित साथीहरू छन्। अझ बढी यसलाई चाहिँ अझ बढी बलियो बनाएर अझ बढी समर्थन ल्याएर भोलिको भविष्यको राजनीतिमा, भविष्यको दिनहरूमा नेपाली काङ्ग्रेस समर्थित सम्पूर्ण चाहिँ यो प्राविधिक साथीहरू, प्राविधिक समर्थकहरूमा नेपाली काङ्ग्रेसको विजय होस् भन्ने कामना गर्न चाहन्छु। अहिले।
कंग्रेस जस्तो लोकतान्त्रिक पार्टीले आफ्ना संस्थाहरूलाई बलियो बनाउँदै लैजानुपर्ने उहाँले बताउनुभयो।
त्यो अनुभवबाट मैले के भन्न खोजेको भन्दाखेरि यो चाहिँ एकदम यो जुन तपाईँहरूको चाहिँ अब 40,000 जतिको चाहिँ मतदाता हैन मतदाता छ, त्यसमा चाहिँ अब योभन्दा अगाडिको भोटिङ प्याटर्न अनुसार कति 60-65%ले चाहिँ भोट हाल्छ। हालेपछि अब त्यसमा चाहिँ क्यालकुलेसन गरेर तपाईँहरूले चाहिँ राम्रोसँग चाहिँ गर्नुहोला। र अब कुरा अब इन्जिनियर्सहरूको यो चाहिँ अब कन्ट्रीको लागि तपाईँहरूको चाहिँ कस्तो भन्दा यो चाहिँ पहिला चाहिँ अधिकार हाम्रो चाहिँ गुमेको बेलामा यो चाहिँ पोलिटिसियन्सहरूको, पोलिटिकल एक्टिभिस्टहरूको चाहिँ त्यसमा चाहिँ महत्त्व, अब चाहिँ अधिकार प्राप्त भइसक्यो। अब अधिकार प्राप्त गरेर फेरि चाहिँ राम्रो चाहिँ विकास निर्माण गरेर डेलिभरेन्स हामीले चाहिँ गर्न सकेन भने त राम्रो हुँदैन। अब त्यसमा चाहिँ के हो भन्दाखेरि विकास निर्माणको क्रममा इन्जिनियर्सहरूको चाहिँ त्यसमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका अब चाहिँ रहने नै छ, रहेकै छ, रहनेवाला पनि छ। त्यो कारणले गर्दाखेरि अलि चाहिँ रेस्पोन्सिबल तौरले चाहिँ तपाईँहरूले चाहिँ आफ्नो अगाडिका दिनहरू चाहिँ तपाईँहरूले चाहिँ अगाडि बढ्नुहुनेछ।
त्यस्तै कंग्रेस नेता तथा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सबैलाई विश्वासमा लिएर इन्जिनियर चुनावमा आफ्नो पक्षमा मत ल्याउन सुझाव दिनुभयो। उहाँले विकास निर्माणको क्रममा इन्जिनियर्सको भूमिका महत्त्वपूर्ण हुने भएकाले थप उत्तरदायी भएर भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जीवी राईको विषयमा बेलैमा राम्ररी थाहा पाउन नसक्न आफ्नो कमजोरी रहेको बताउनु भएको छ। शनिबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले जीवी राईको विषयमा आफूले सहकार्य गरेको 1.5 वर्षपछि विभिन्न अनुसन्धानबाट जानकारी पाएको भन्दै बेलैमा राम्ररी थाहा पाउन नसक्नु आफ्नो कमजोरी रहेको बताउनु भएको हो। राईसँग सङ्गत गरेकोमा गलत क्रियाकलाप भएको रहेछ भन्ने देख्दा अझ बढी ध्यान दिनु पर्थ्यो भन्ने आफूलाई अहिले लागेको उहाँले बताउनुभयो। उहाँले ग्यालेक्सी टिभीका अध्यक्ष राईको सम्पत्तिको स्रोतको विषयमा हेर्ने काम राज्यका निकायको रहेको बताउनुभयो। लामिछानेले जीवी राईलाई पक्राउ नगरेको भन्दै अहिलेका गृहमन्त्रीलाई दोष लगाएका विषयमा सत्यता नरहेको र समितिको बयानका क्रममा यस्तो कुनै जवाफ नदिएको स्पष्ट पार्नुभयो।
10 घन्टासम्म बयान दिनुपर्ने के आइलाग्यो भन्दा पनि त्यो त अवसर हो नि, आफूलाई लागेको प्रश्नहरूको सबै प्रश्नहरूको जवाफ दिन पाउने त्यो एउटा अवसरको रूपमा मैले लिएर आफूलाई लागेको कुराहरू जवाफ दिएँ। त्यही
तपाईँ गृहमन्त्रीसँग असन्तुष्टि हुनुहुँदो रहेछ होइन, खास चाहिँ किन असन्तुष्टि हुनु पर्यो तपाईँ?
त्यो तपाईँलाई कसले भने म गृहमन्त्रीसँग असन्तुष्ट छु भनेर? तपाईँले कुनै पत्रिका पढ्नु होला होइन?
जस्तै जीबी राईलाई पक्राउ गर्न सक्नु भएन भन्ने आइरहेको थियो।
यही समस्या छ। कुनै एउटा पत्रिकाले भनेको कुरालाई तपाईँ प्रश्न बनाउनुहुन्छ, त्यो गलत हो। यस्तै होला भनेर मैले रेकर्डिङ राखेको छु, भ्रम छाप्नु भएको छ उहाँहरूले। त्यो प्रसङ्ग न कहीँ उल्लेख छ न नाम लिएको छु, त्यो गलत भ्रम उहाँहरूले छाप्नुभयो। यही भ्रमलाई निरन्तरता दिइरहनु भएको छ, त्यो गलत हो। तपाईँले अरूको प्रश्नको भारी कृपया नबोक्नु होला, त्यो गलत हो।
तर हिजो तपाईँ मिडियामा छँदा त फेरि तपाईँले भनेकै कुराहरूलाई फेरि सत्य मान्नुहुन्थ्यो नि त तपाईँले, अनि आज चाहिँ फेरि अरूले लेखेको कुरालाई किन असत्य मान्नुहुन्छ?
त्यो लेखेको नलेखेको भन्दा पनि तथ्य र प्रमाणहरूको आधारमा हुने कुराहरू हुन्। त्यस कारणले अब मैले अहिले जे भने त्यसको त केही आधारहरू छन् नि त। म विभिन्न केसहरूमा आधारका आधारमा बोल्ने हो, समग्रतामा त्यसलाई हेऱ्यो भने त्यसको जवाफ हुँदैन। त्यस कारणले त्यो गलत हो, मैले गलत भनिसकेँ त्यसको प्रमाणै मसँग त अब त्यस्तै होला भनेर मैले आफूले पनि रेकर्डिङ त राख्नु पऱ्यो नि त।
जस्तो सभापतिज्यू हजुरले
त्यस कारणले त्यो गलत हो, त्यो प्रसङ्ग गलत हो।
सभापतिज्यू तपाईँ प्रबन्ध निर्देशक हुनुहुन्थ्यो गोर्खा मिडिया नेटवर्कको होइन?
त्यो मैले गृहमन्त्रीलाई दोष लगाउने भन्ने कुरा गरेको कुरा गलत हो है। यसलाई यहाँबाट तपाईँहरूको यो मिडिया मार्फत म भ्रम छाड्न चाहन्छु। त्यो कहीँ कतै कसैले प्रमाण त्यो लिखित रूपमा पनि छ, यस्तै होला भनेर मैले पहिले पनि समितिमा भनेको थिएँ कि यहाँ भ्रम छाप्छन्, आफ्नो स्वाद अनुसार छाप्ने चलन हुन्छ भन्ने भएर हुनाले त्यो गलत हो बिल्कुल। मैले त्यस प्रसङ्गमा गृहमन्त्रीको नाम लिएको या गृहमन्त्रीलाई दोष लगाएको कहीँ कतै कहीँ पनि छैन। नसुहाउने कि नसुहाउने भन्ने कुराका प्रमाणहरू मैले समितिमा यथेष्ट पुग्ने गरी प्रस्तुत गरेको। त्यो सबैलाई लाग्ने कुरा भयो। आफू हुँदाहुँदै त्यो घरमा चोरी भयो, त्यो घरको जिम्मेवार मान्छे तँ थिइस्, अनि घरमा आफै पनि जिम्मेवार मान्छे पनि हुने, घरमा चोरी हुँदाखेरि तेरो दोष हुँदैन भने जस्तो तपाईँको प्रश्न हो यो। त्यसका आधार तथ्य प्रमाणहरू समितिलाई दिएको त्यस कारणले हो। समितिले त्यसकै आधारमा भन्ला किस कारणले, के के तथ्यले, के के कारणले त्यसमा मेरो संलग्नता छैन भन्ने कुरा त्यसैका लागि नै समितिले बनाएको हो। त्यसैका लागि तपाईँले भने जस्तो लामो बयानहरू भएको छ। ती तपाईँकै प्रश्नहरूको आधारहरू र प्रमाणसहित मैले प्रस्तुत गरेको हुँ, आफूलाई स्पष्ट पार्ने त्यो अवसरका रूपमा त्यस कारणले मैले लिएको भनेको। कसैको आम्दानीको स्रोत, कसैको आयको स्रोत हेर्ने विभिन्न निकायहरू छन्। त्यसलाई हेर्नुपर्ने कुराहरू, एउटा बुझ्नुपर्ने कुराहरू बुझेर हेरेर त्यतिखेरको समयमा विवाद नभएको समयमा, आज विवादै विवाद या भित्री कुराहरू यस्तो रहेछन् भन्ने कुरा आएको सुविधाको कुरा गरेको होइन। त्यतिखेरको बेलामा जे आफूलाई थाहा भएको थियो, जे देख्न सकिन्थ्यो, जे हेर्न सकिन्थ्यो, त्यो हेर्न सकेर त्यसका आधारमा गर्ने हो। र यसका लागि कसको सम्पत्तिको स्रोत के हो, कसको आयको स्रोत के हो, कसले कहाँबाट सम्पत्ति ल्याएको, त्यो सम्पत्ति सही काम गरेर ल्याएको कि गलत गरेर ल्याएको हो भन्ने कुरा हेर्ने राज्यका विभिन्न निकायहरू छन्। मैले हेर्दाखेरि त्यतिखेरसम्ममा मेरो जानकारीमा आएका कुराहरू नभएका कारणले हेरेर जानेर बुझेरै गरेको। यो पनि त काहीँ कतै त्यति म त छोडेर गएको 1.5 वर्षपछि विभिन्न अनुसन्धानले जानकारी आएपछि थाहा भएको कुरा हो नि।
त्यतिखेर थाहा भएको कुरा होइन, त्यतिखेर पनि आएको भए त्यतिखेरै तत्काल थाहा हुन्थ्यो। त्यस कारणले कतिपय कुरा जब जतिखेर उजागर हुन्छ त्यतिखेर हेरिन्छ, उजागर नहुँदाखेरि त्यसबारेमा थाहा नहुनु स्वाभाविक हो। तर सामान्य आम रूपमा त कसैलाई पनि थाहा थिएन नि त।
ग्लानी अथवा पश्चाताप छ कि छैन? जीबी राईसँग सङ्गत गरेकोमा ग्लानी पश्चाताप छ कि छैन आजको दिनमा तपाईँलाई?
जीबी राईसँग सङ्गत गरेकोमा एउटा गलत क्रियाकलापहरू भएको रहेछ भन्ने कुरा आज देख्दाखेरि अझ बढी ध्यान दिनु पर्थ्यो होला, अझ हेर्नु पर्थ्यो होला भन्ने कुराको महसुस त भइहाल्छ नि।
कमजोरी तपाईँले गर्नुभएको रहेछ, स्वीकार्नुहोस्।
हजुर,
कमजोरी त भएको रहेछ नि त हजुरबाट।
के कमजोरी भएको रहेछ?
जस्तो त्यति बेला तपाईँले अनुसन्धान सबै गर्नु भएन, थाहा भएन, होइन?
मैले सबै थाहा पाइसक्नु पर्ने थियो पहिले। ए त्यो मबाट त्यो थाहा पाउन नसक्नु, मान्छेलाई पुरै थाहा पाउन नसक्नु चाहिँ मेरो कमजोरी भयो।
लामिछानेसँग शुक्रबार सहकारी ठगी सम्बन्धी विशेष संसदीय छानबिन समितिले लामो बयान लिएको थियो। उहाँले आफूमाथि उठेका सबै प्रश्नको जवाफ दिने अवसरका रूपमा लिएर समितिमा उठेका प्रश्नहरूको जवाफ दिएको जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफूले दुरुपयोग गरेको प्रमाण ल्याए राजनीति छाड्ने बताउनु भएको छ। शनिबार चितवनको राप्ती नगरपालिकाको डडुवामा आयोजित कार्यक्रममा उहाँले आफूले ऋण लिएको प्रमाण छ भनेर संसदमा आवाज उठाउने नेताले 106 दिन बितिसक्दा समेत प्रमाण दिन नसकेको भन्दै अझै पनि आफू विरुद्ध कुनै प्रमाण आए राजनीति छाड्ने बताउनु भएको हो। उहाँले भ्रष्टाचारको अनुसन्धान र अभियोजनमा हदम्याद स्वीकार्य नहुने स्पष्ट अडान रहेको जिकिर गर्नुभयो। लामिछानेले भ्रष्टाचारीलाई जोगाउन हदम्याद सहितको विधेयकलाई बहुमतको बलमा अघि बढाउन खोजिए परिणाम राम्रो नहुने चेतावनी दिनुभयो।
भ्रष्टाचारका विषयमा के हुँदै थियो र के भयो, मैले आफैले भन्नुभन्दा आम जनताले भनेकै छन्। नेपालमा यो फाइल भन्ने कुरा 2 वर्ष अगाडिसम्म सुनिएको थिएन। फाइल फाइल फाइल, अहिले कमसेकम फाइल नेपाली जनताको घर घरमा, जन जनमा, संसद संसदमा फाइल, भ्रष्टाचारको फाइल फाइल भनेर आएको छ नि। मैले एउटा कुरा भनेको थिएँ, यहाँले पनि सुन्नुभयो होला। एउटा हिम्मत हुन्छ, अर्को ताकत हुन्छ। हिम्मत हामीसँग छ, ताकत नेपाली जनताले अब दिनुपर्नेछ। 21 सिटको ताकतले त्यो हिम्मतलाई सघाएको छैन। र अर्को एउटा ढङ्ग, हिम्मत, ताकत र ढङ्ग, यो तीनवटा चिज मिलेपछि यो देशमा परिवर्तन भएरै जान्छ। हामी त्यसको यात्रामा अगाडि बढेका छौँ। यो फाइल फाइल फाइलको डरले होला भ्रष्टाचारलाई 5 वर्षभित्र भ्रष्टाचारको फाइल चाहिँ 5 वर्ष हदम्यादको जुन कुरा गरेका छन् नि, हाम्रो लासमाथि टेकेर पास गर्नु होला त्यस्तो कानुन। हाम्रो लासमाथि टेकेर पास गर्नु होला। हामी जिउँदै छँदा कुनै पनि किसिमका यी र यस्ता भ्रष्टाचारीलाई जोगाउने र भ्रष्टाचार मौलाउने कुनै पनि कानुन कुनै हालतमा पास गर्न दिँदैनौँ। खबरदारी गर्न चाहन्छौँ। मैले यो कुरा स्पष्ट रूपमा भनेको छु। हो, बहुमतको बलमा बल मिच्याइ गरेर सदनमा हामीलाई पेल्लान्, हामीलाई जित्न खोज्लान्, त्यतिखेर हामी त्यहाँबाट आवाज उठाउँछौँ, तपाईँले साथ दिनुहोला। त्यतिखेर हाम्रो ताकतले पुगेन भने, हाम्रो ताकतले पुगेन भने हामी आवाज दिन्छौँ, साथी हो, हाम्रो ताकतले पुगेन। त्यतिखेर चाहिँ जो जहाँ जुन अवस्थामा छ निस्किनु होला, हामी परिवर्तन गरेरै छाड्छौँ।
भ्रष्टाचारका विभिन्न फाइलहरूलाई आफूले हिम्मतका साथ खोलेकै कारण हदम्यादको कुरा आएको उहाँको दावी छ। उहाँले दुई ठूला दल कंग्रेस र एमालेको सरकारले जनताको पक्षमा काम गरेर गठबन्धनको औचित्य पुष्टि गर्नुपर्ने उल्लेख गर्नुभयो। विभिन्न विषयमा सरकार र प्रधानमन्त्रीको ध्यानकर्षण गर्ने भन्दै युवाहरूको एक समूहले काठमाडौँको बालुवाटार नजिक प्रदर्शन गरेका छन्। अब बोल्छ नेपाल लेखिएको ब्यानरसहित विभिन्न विषयमा प्रधानमन्त्रीको ध्यानकर्षण गर्ने भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले भ्रष्टाचारीलाई जोगाउने नियतले 5 वर्ष हदम्याद ल्याउन लागि भन्दै यसको खारेजीको माग गरेका छन्। त्यस्तै विभिन्न प्रकरणलाई अघि बढाई यथाशीघ्र निष्पक्ष अनुसन्धान गर्नुपर्ने, सबै नेताहरूको सम्पत्ति छानबिनका लागि स्वतन्त्र नागरिक आयोग गठन गर्नुपर्ने लगायतका उनीहरूको माग छ। उनीहरूले विद्युत प्राधिकरणले विभिन्न उद्योगबाट उठाउनु पर्ने बक्यौता असुल गर्न पनि माग गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीलाई कसैले फुटाउन नसक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा माओवादी केन्द्र नुवाकोट सम्पर्क समितिको भेलालाई सम्बोधन गर्दै पार्टी फुटाउने षड्यन्त्र प्रतिक्रियावादीहरूले पटक पटक गरे पनि कसैले फुटाउन नसक्ने बताउनु भएको हो। केही समयपछि फुटेर गएका माओवादीहरू पनि एकताबद्ध हुने भन्दै यसका लागि वार्ता चलिरहेको उहाँले बताउनुभयो।
प्रचण्डले पार्टीलाई बलियो बनाउँदै अघि बढाउन सके आगामी निर्वाचनमा 64 सालको हैसियतमा पुग्न सकिने धारणा राख्नुभयो। उहाँले माओवादी नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध अभियान सुरु गरेको र यसैका कारण कङ्ग्रेस एमाले मिलेर आफू नेतृत्वको सरकारलाई हटाएको जिकिर गर्नुभयो। अहिलेको सरकार भ्रष्टाचारीहरूकै सरकार भएको उहाँले बताउनुभयो। प्रचण्डले अँध्यारोमा रमाउनेहरूलाई अहिले उज्यालो मन नपरेको भन्दै अँध्याराका पक्षपातीहरूले विद्युत बक्यौतामा विवाद निकालेको तर्क गर्नुभयो। त्यस्तै उहाँले संविधान संशोधनका नाममा मुलुकलाई पछाडि फर्काउने षड्यन्त्र माओवादी रहँदासम्म सफल हुन नदिने स्पष्ट पार्नुभयो।
त्यसकारण माओवादी नेतृत्वको सरकारले भ्रष्टाचारका विरुद्ध एउटा युद्धको शङ्खघोष गरेकै हो। भ्रष्टाचारीहरूमाथि कारवाहीको एउटा नयाँ अभियान हामीले सुरु गरेकै हो। तपाईँ चाहे भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीको कुरा गरौँ, चाहे भूमाफियाहरूको कुरा गरौँ, ललिता निवास या बाँसबारी या अन्य, चाहे मिटर ब्याज पीडितहरूको कुरा गरौँ, जताततै व्यथिति, जताततै विचलन, जताततै अपचलन र भ्रष्टाचार व्याप्त थियो र त्यसमाथि प्रहार गर्न जरुरी थियो। त्यसकारण उनीहरूले हर हालतमा यो सरकारलाई हटाउनै पर्छ भनेर यो तपाईहरुले देख्दाखेरि त नेपाली कङ्ग्रेस र एमाले नेताहरूले मिटिङ गरेर माओवादी नेतृत्वको सरकार हटाए भन्ने देखिन्छ रूपमा, तर त्यो रूप मात्रै हो। सार चाहिँ यो देशका दलाल पुँजीपतिहरू, बिचौलियाहरू, कमिसनखोरहरू, जाली फटाहरूले तिनीहरूलाई आफ्नो प्रतिनिधिका रूपमा सिँगार पटार गरेर यो सरकार बनाइएको हो। त्यसकारण यो भ्रष्टाचारीहरूकै सरकार हो, यो भ्रष्टाचारीहरूको रक्षाको निम्ति बनाइएकै सरकार हो। भ्रष्टाचारीहरूमा पैदा भएको डरको कारणले यो सरकार बन्यो। त्यसकारण यो सरकारलाई भन्न सकिन्छ डर छेरुवाहरूको सरकार हो पनि भन्न सकिन्छ। अब हाम्रो पालो पनि आउनै लाग्यो भन्ने ठानेपछि मात्रै यो सरकार बनेको हुनाले यो भ्रष्ट र डर छेरुवाहरूकै सरकार हो, त्यो भन्न केही डराउनु पर्ने अवस्था छैन। तर यो अँध्यारोमा बस्दा रमाउने, किनभने अँध्यारो नेपाल भयो भने भ्रष्टाचार बढी गर्न पाइन्छ लुकेर, त्यसकारण तिनीहरूलाई यो उज्यालो मन परेको छैन। तपाईँ अहिले हेर्नुभयो भने डेडिकेटेड र ट्रङ्क लाइन भन्ने आउँछ नि, ती अँध्याराका पक्षपाती हुन्, त्यो उज्यालाका होइन। यी भ्रष्टाचारका पक्षपाती हुन्, सुशासनका होइन। यो सबै हुँदाहुँदै पनि उनीहरूले हामीलाई के कारणले निकाले त? यो 32 सिटको माओवादीलाई यो कहिले यता कहिले उता गरेर भाले भएर माउते भएर खाना किन दिने भनेर त्यो सङ्ख्यालाई उनीहरूले प्रयोग गरे। काले काले मिलेर खाउँ भालेवाला हुन् यिनीहरू, यिनीहरू काले काले हुन् र मिलेर भाले खान मात्रै गएका छन्। यो कुरा नेपालका आम जनताले बुझिसकेका छन्। सबै जिल्लामा गएर जनतालाई सम्बोधन गर्न चाहेको छु, खबरदार यी प्रतिक्रियावादीहरू, जाली फटाहरू, संविधान संशोधन गर्ने रे, पछाडि फर्काउने रे नेपाललाई, असम्भव। जबसम्म हामी यहाँ जीवित छौँ दुनियाँको कुनै तागतले यसलाई परिवर्तन गर्न सक्दैन। अस्ति पनि त तपाईहरुले संविधान संशोधन गर्न पटक पटक सदन विघटन गरेकै हो। त्यति बेला पनि दुई तिहाईको धम्की त तपाईहरुले दिएकै हो। तर हामी सडकमा पलेटी खसेर जनता, लाखौँ जनता एकै महिनामा 3 पटक काठमाडौँ उतारेपछि तिनका सम्पूर्ण प्रतिगामी षड्यन्त्र धुलो पिठो हामीले नै पारेको हो। त्यसकारण यदि उनीहरूले हाम्रो जनताले पाएको अधिकार खोस्ने दुस्साहस गर्छन् भने र संविधानमा समावेशी र समानुपातिकताको मान्यता जसलाई अझ विकसित गर्नु छ, परिमार्जित गर्नु छ र नेपालमा व्याप्त भ्रष्टाचारलाई सम्पूर्ण रूपले नष्ट गर्नु छ, उनीहरू त भ्रष्टाचारी बचाउन लागि नै सकेका छन्। जरुरी पर्दा हामी सडकमा त जान्छौँ नै। अहिले हाम्रो पार्टीमा त्यही तयारी भइरहेको छ। म तात्तातै तपाईँहरूलाई भन्दैछु, कसैले हाम्रो पार्टी फुटाउन सक्दैन, हिलाउन सक्दैन। बरु हेर्नु होला,
केही समयपछि फुटेर गएका बाँकी रहेका माओवादी पनि एकताबद्ध हुन्छन्। माओवादी आन्दोलन एकताबद्ध गरेर हामी अगाडि बढ्छौँ। यही हाम्रो लक्ष्य हो। हाम्रो पार्टी फुटाउने षड्यन्त्र त प्रतिक्रियावादीले जनयुद्धको बेलामा नै गरेकै हुन्, पछि पनि गरेकै हुन्। केही साथीहरू विभाजित भएर जानु पनि भएको हो। धेरैजसो फर्केर हामी एकताबद्ध भयौँ, बाँकी रहेका छन् एकता वार्ता चलिराखेको छ। छिटै हामी एकताबद्ध हुने प्रयासमा अगाडि बढिरहेका छौँ। यो कुरा पनि तपाईहरूलाई म जानकारी गराउन चाहन्छु। टेन्सन नलिनु होला, हामी अगाडि जान्छौँ, कसैले सक्दैन हामीलाई रोक्न। अर्को पटक हामीले यिनीहरूलाई चुनौती दिनु छ। तर म तपाईँहरूलाई अपिल गर्छु, बिल्कुल हामी आत्मविश्वासको साथ जनताको घरमा गयौँ भने अर्को पटक हामी 64 जस्तै नेपालको पहिलो पार्टी बन्न सम्भव छ र हामीले बनाउनै पर्छ। मैले पार्लियामेन्टमा गरेको घोषणा एउटा मोड हो, नेपाललाई फेरि अर्को नयाँ मोड दिन कोसिस गरेको हो। मलाई लाग्छ तपाईँहरूले सुन्नुभयो, तपाईँहरूले त्यसलाई बुझ्नु पनि भएको छ। हामीले अर्को पटक इतिहासलाई फेरि एउटा नयाँ स्तरमा उठाउनु छ, उठाउन सकिन्छ।
उहाँले आत्मसमीक्षाका साथ जनताको घर घरमा जान र माओवादीले गरेका कामहरूका बारेमा जानकारी गराउन नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। तनहुँ स्थित आबु खैरेनी नजिकै शुक्रबार बिहान भएको बस दुर्घटनामा मृत भएका 27 जना भारतीय नागरिकहरूको शव भारत लगिएको छ। दुर्घटनामा मृत भएका उनीहरूको शव चितवन स्थित भरतपुर अस्पतालमा पोस्टमार्टम गरिएपछि भारत लगिएको हो। शव लिन भारतबाट वायुसेनाको विमान शनिबार अपराह्न भरतपुर पुगेको थियो। वायुसेनाको विमान मार्फत 25वटा र शव वाहनबाट 2वटा शव भारत पठाइएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। त्यसअघि भरतपुर अस्पतालमा शव बुझ्न काठमाडौँ स्थित भारतीय दूतावासका प्रतिनिधिहरू पुगेका थिए। नेपाल नेत्रज्योति संघ चितवन शाखाले सञ्चालन गरेको भरतपुर आँखा अस्पताल र यसका अन्य शाखाहरूबाट गत वर्ष 3,49,546 जनाले सेवा पाएका छन्। त्यसैगरी 11,257 जनाको आँखाको शल्यक्रिया पनि भएको छ। संघको शनिबार सम्पन्न 24औं वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रममा सचिव केशव प्रसाद अधिकारीले प्रस्तुत गरेको वार्षिक प्रतिवेदनमा यो विवरण उल्लेख छ। भरतपुर अस्पतालको स्वामित्वमा रहेको लगभग 4 बिघा जग्गा नेपाल नेत्रज्योति संघलाई आँखा अस्पताल बनाउन प्राप्त भएको थियो। सोही जग्गामा संघले बनाएको अस्पताल 2044 सालदेखि सञ्चालनमा छ। हाल भरतपुरको आँखा अस्पतालसँगै विभिन्न ठाउँमा गरेर 17वटा आँखा उपचार केन्द्र तथा 3 ठाउँमा भरतपुर आँखा अस्पतालको विस्तारित सेवा अस्पताल र एउटा सिटी क्लिनिक सञ्चालनमा छ। कार्यक्रममा नेपाल नेत्र ज्योति संघका केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर चेतराज पन्तले लाखौंलाई उपचार सेवा र हजारौंलाई दृष्टि सुधार गर्न र दृष्टि फर्काउन मद्दत गरेर भरतपुरका आँखा अस्पतालले अद्भुत काम गरेको बताउनुभयो।
भरतपुर आँखा अस्पतालबाट सञ्चालित यस अस्पतालमा बहिरङ्ग सेवाका बिरामीहरू एक वर्षमा 3,49,546 रहेको थियो। त्यसै गरी शल्यक्रिया 5,246, शल्यक्रिया बाह्य कार्यक्रम अन्तर्गत 2944, रेटिना शल्यक्रिया 201, अकुलोप्लास्टिक शल्यक्रिया 649, अर्थोप्टिक्स बाङ्गो आँखा सिधा बनाउने र सौन्दर्य बढाउने शल्यक्रियाहरू, जलबिन्दुको शल्यक्रिया 95, आँखाको नानी प्रत्यारोपण तथा अपरेसन 568, बच्चाको आँखाको शल्यक्रिया 91, मोतियाबिन्दुको शल्यक्रिया 1373 सेकेन्डरी आँखा अस्पतालबाट भएको, जम्मा शल्यक्रिया 11,257। यसका अतिरिक्त आर्थिक वर्ष 2080-81मा 16वटा सर्जिकल क्याम्प, 59वटा डिएसपी क्याम्प गरिएको थियो भने जसमा 15,714 बिरामीको आँखा जाँच गरिएकोमा 1568 मोतियाबिन्दुका बिरामीहरूको शल्यक्रिया गरिएको छ।
केन्द्रीय अध्यक्षको नाताले हामी सबै गौरव भएर एउटा सम्मान गरेको मैले गत साल मात्र यहाँले करिब करिब 3.5 लाख व्यक्तिहरूको चाहिँ उपचार गर्नुभयो। त्यसमध्येको 11,000 व्यक्तिहरूलाई त प्रत्यक्ष रूपमा दृश्य प्रदान गर्नुभयो। एकजना होइन, दुईजना होइन, 11,000 लाई चाहिँ यहाँले दिनुभयो। यहाँले चितवनलाई मात्र आफ्नो कार्यक्षेत्र बनाउनु भएन।
चितवनका जनताहरूलाई सेवाको साथसाथै यहाँले वरपरमा जहाँ चाहिँ सेवा पुगेको छैन त्यो ठाउँमा गएर पनि यहाँले चाहिँ त्यो चितवन शाखाको एउटा एक्स्ट्राअर्डिनरी इक्जाम्पल।
तत्कालीन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूबाट समुद्घाटन गरी उक्त भवनबाट सेवा प्रदान गर्दै आइरहेको छ। भरतपुर आँखा अस्पतालबाट रेटिना दृष्टि पर्दा सेवा, कर्निया सेवा, आँखाको प्लास्टिक सर्जरी सेवा, बाल आँखा रोग सेवा, जलबिन्दु सेवा, एनेस्थेसिया सेवा, कन्ट्याक्ट लेन्स सेवा, न्यून दृष्टि सेवा र अर्थो अप्टिक्स सेवाहरू विशिष्टीकृत विशेषज्ञ सेवा समेत प्रदान गर्दै आएको छ। यस अलावा diagnostic screen and treatment DST, surgical eye camp, विद्यालय आँखा स्वास्थ्य कार्यक्रम, मधुमेह भएका बिरामीहरूको लागि आँखा जाँच शिविर, चस्मा जाँच तथा न्यून दृष्टि शिविर, आँखा स्वास्थ्य जनचेतना कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेको छ।
उपलब्ध सेवा गुणस्तरीय हुँदा सर्वसाधारणको आकर्षण बढेको नेपाल नेत्र ज्योति संघ चितवन शाखाका अध्यक्ष जयराम श्रेष्ठले जानकारी दिनुभयो। भरतपुरको आँखा अस्पतालमा शैक्षिक कार्यक्रमहरू पनि सञ्चालन भइरहेको छ। एमडी पढ्दै गरेका 9 जना रेजिडेन्स चिकित्सकले पनि सेवा दिइरहेका छन्। अस्पतालले सिटी भेटीको सम्बन्धनमा प्रमाणपत्र तहको नेत्र सहायक कोर्स सञ्चालन गर्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आत्मनिर्भर नेपाल अभियान सुरु गरेको छ। केन्द्रीय कार्यालय वनस्थलीमा शनिबार नेपाली उत्पादनहरूको प्रदर्शनी सहित नीति मन्थन गरेर रासोपाका केन्द्रीय स्टार्टअप तथा नवप्रवर्तन उद्योग तथा वाणिज्य उत्पादन प्रवर्धन कृषि र अनुसन्धान तथा अभिलेखीकरण विभागको संयोजनमा अभियान सुरु गरिएको हो। अभियानको शुभारम्भ गर्दै उपसभापति डीपी अर्यालले स्वदेशमै उत्पादनको क्षेत्रमा भइरहेका उपलब्धि देखाएर विदेशी न खोज्ने युवालाई मुलुकभित्रै रहन प्रेरित गर्न अभियान सुरु गरिएको बताउनुभयो। उहाँले आत्मनिर्भर नेपाल अभियान वडा स्तरसम्म विस्तार गरिने जानकारी दिनुभयो।
जो जो जहाँ जहाँबाट विभिन्न विभागका साथीहरू हुनुहुन्छ, बाहिरबाट जो जो साथीहरू उपस्थित हुनुहुन्छ, आज चाहिँ मलाई लाग्छ एउटा राष्ट्रिय आविष्कार केन्द्रको एउटा बुक चाहिँ बिक्रीमा छ। त्योभन्दा बाहेक चाहिँ आज प्रदर्शनी मात्रै हो। यहाँबाट बेचबिखान गर्ने, बिक्री गर्ने भन्दा पनि हामी नेपाली दाजुभाइहरूले, युवा पुस्ताहरूले नेपालमै बस्नका लागि के गरिरहेका छन् त भनेर त्यो देखाउने प्रयास स्वरूप आजको यो कार्यक्रम हो।
अभियान शुभारम्भका लागि पार्टी कार्यालयमा आयोजित कार्यक्रममा राष्ट्रिय आविष्कार केन्द्रका उत्पादनदेखि नेपालमा बनेका सामग्री प्रदर्शनीका 30 स्टल राखिएका थिए। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनी समकक्षी भोलोदिमिर जेलेन्स्कीसँगको वार्ताका क्रममा कीभका लागि 12 करोड 50 लाख डलरको मूल्यको थप सैन्य सहयोगको घोषणा गरेका छन्। बाइडेनले युक्रेनका लागि सैन्य सहायताको घोषणा गर्दा आफूलाई गर्व लागेको विज्ञप्ति मार्फत जनाएका छन्। सहयोगमा युक्रेनको महत्त्वपूर्ण पूर्वाधारको रक्षा गर्न हवाई रक्षा मिसाइल समावेश छन्। अमेरिकाले रुसको विकसित रणनीति विरुद्ध रक्षा गर्न काउन्टर ड्रोन उपकरण र एन्टी आर्मर मिसाइल, युक्रेनी सैनिकको प्रतिरक्षाका लागि गोला बारुद लगायत मोबाइल रकेट प्रणाली सहयोग गरेको जनाएको छ। बाइडेनले अमेरिका युक्रेनी स्वतन्त्र जनताको साथमा रहेको उल्लेख गरेका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले अमेरिकी सैन्य सहायताको घोषणाको प्रशंसा गर्दै युक्रेनमा विशेष गरी हवाई रक्षाको तत्काल आवश्यकता रहेको सामाजिक सञ्जाल एक्स मार्फत बताएका छन्। अमेरिकाले युक्रेनलाई एक प्रमुख सैन्य समर्थक भई सन् 2022 फेब्रुअरीमा रुसले आक्रमण सुरु गरेदेखि 55 अर्ब डलरभन्दा बढी हतियार, गोला बारुद र अन्य सुरक्षा सहायता प्रदान गरिसकेको छ। विश्व स्वास्थ्य संगठन WHOले एमपक्स भाइरसको नयाँ अधिक संक्रामक क्लेड 1b variant नियन्त्रणका लागि आगामी 6 महिनामा कम्तीमा 13 करोड 50 लाख अमेरिकी डलर लागतको प्रकोप नियन्त्रण योजना घोषणा गरेको छ। WHOका महानिर्देशक टेड्रोस एडहानोम गेब्रेयससले WHOका सदस्य राष्ट्रहरूलाई सम्बोधन गर्दै एमपक्सको नियन्त्रण सम्भव छ भन्ने कुरा स्पष्ट भए पनि यसका लागि अन्तर्राष्ट्रिय सहकार्य आवश्यक रहेको बताएका छन्। यो 6 महिना अवधिको प्रकोप नियन्त्रण योजनाका लागि 13 करोड 50 लाख अमेरिकी डलर आवश्यक पर्ने उनले बताएका हुन्। एमपक्सको बढ्दो संक्रमणलाई मध्यनजर गर्दै गत हप्ता WHOले यसलाई सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेको थियो। नेपाल भलिबल संघले काभाको विभिन्न प्रतियोगितामा पदक जितेका 4 भलिबल टोलीलाई नगदसहित सम्मान गरेको छ। भलिबल सङ्घले शनिबार एक कार्यक्रम आयोजना गर्दै काभा बीच भलिबलको स्वर्ण र रजत विजेता, काभा महिला भलिबल नेसन्स लिगको रजत विजेता र काभा U20 महिला भलिबल च्याम्पियनसिपको काँस्य विजेता टोलीलाई नगद पुरस्कार प्रदान गरेको हो। काठमाडौँमा भएको काभा महिला भलिबल नेसन्स लिगमा उपविजेता बनेको नेपाली टोलीलाई जनै 1,02,000 रुपियाँ प्रदान गरिएको छ। काभा वुमेन्स नेसन्स लिगमा सहभागी खेलाडीसँगै मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्टले पनि नगद 1,02,000 रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। यस्तै सहायक प्रशिक्षक भरत यादवलाई 92,000 तथा लोकेन्द्र कुँवर र म्यानेजर निलम बज्राचार्यलाई जनै 82,000 प्रदान गरिएको छ। भुटानमा भएको काभा बीच भलिबलमा नेपालको महिला टोलीले स्वर्ण र पुरुष टोलीले रजत जितेको थियो। स्वर्ण विजेता कमला पुन र मनिषा चौधरीले जनै 60,000 तथा रजत विजेता मानबहादुर श्रेष्ठ र दिलबहादुर सुनारले समान 30,000 रुपियाँ प्राप्त गरेका छन्। बीच भलिबल च्याम्पियनसिपमा दुवै टिमको प्रशिक्षक रहेका रूपेश विष्टले नगद 40,000 प्राप्त गरेका छन्। यस्तै मालदिप्समा भएको काभा U20 महिला भलिबल च्याम्पियनसिपमा नेपाल U20 महिला टोलीले काँस्य जितेको थियो। काँस्य विजेता टोलीलाई जनै 15,000 रुपियाँ पुरस्कार प्रदान गरिएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।